जेसुकै होस् के बालेन बालेनै हो जस्तो लाग्न थाल्यो क्या।
के छ केटाहरू, अल्ले चल्ले फेरि स्वागत छ तामा भ्लग एपिसोड 8मा। ट्राभल सिरिजको एपिसोड 1 भन्दा पनि खासै फरक नपर्ला। धेरै दिनदेखि दाइ कता हराउनु भयो, भ्लग आएन त भन्दै हुनुहुन्थ्यो। अलिकति ससुराली जानु परेको कारणले, कामहरू अलिकति अझ व्यस्तता भएको कारणले गरेर भ्लगहरू चाहिँ अब खिच्न पनि पाइएन, अपलोड गर्न पनि पाइएन। अब नखिचेपछि कताबाट अपलोड गर्ने। अब आजबाट चाहिँ एकदमै फ्री छौँ 3-4 दिनको लागि, 6-7 दिनको लागि। मसँग हुनुहुन्छ यता मेरो बुढी छेउमा, त्यस पछाडि म भइहालेँ। अहिले लाग्दैछौँ हामी एयरपोर्टतर्फ। अनि 6-7 दिन खाली भइसके पछाडि जम्मै भ्लगै मात्र आउँछ केटाहरू, ढुक्क भएर हेर्दा हुन्छ होइन। अब जतिजनाले सपोर्ट गरिदिइरहनु भएको छ त्यसको लागि धेरै धेरै धन्यवाद। आफ्नै भाइहरूले चाहिँ अब अलिकति स्किप हान्दै हेरेछन् भन्ने जस्तै युट्युबले रेकर्ड निकालेको छ। केटाहरूले अब पसलमै भएर पनि होला देखिरहेको कुरा देखाउँछ दाइले भनेर। अब अलिकति फरक खालको कुरा आउँदैछ, त्यही भएर मजाले हेर्नु होला। अहिले चाहिँ हामी लाग्दैछौँ एयरपोर्टतर्फ। अब ट्याक्क लाएर अहिले सामाकोशी चोकमा छौँ। एयरपोर्ट पुग्ने बित्तिकै त्यहाँ भेटौँला है त केटाहरू। त्यति बेलासम्म स्टे टुन, इन्जोय। ल केटाहरू, फाइनली हामी आइसकेको छौँ डोमेस्टिक डिपार्चरतर्फ है त। भद्रपुरको कता? भद्रपुरको 11।
दुईजना हो?
हो। 11 बजेको फ्लाइट छ, 11 7 बजे।
लगेज यहाँ तौल्न देऊ रे।
हँ?
लगेज।
जोख्ने यहाँ?
होइन, यहाँ उ त्योहरू छ क्या।
छ। छ।
Announces the departure of flight number
power bank त यहाँ छ कि कहाँ छ?
733 to Biratnagar.
त्यो चाहिँ अनि यो चाहिँ लगेजमा जान्छ।
Passengers are kindly
त्यही त, यिनीहरू लिक्विडहरू छ, त्यही भएर यो लगेजमा हाल्न लगाएको के।
लिक्विड त लगेजमा हाल्नु मिल्दैन।
ह्यान्ड क्यारीमै हो?
ह्यान्ड क्यारीमै।
लिक्विड भन्नाले त्यो मेकअपको सामानहरू के।
सानो छ भने हातमा लानु।
यसलाई त्यसो भए दिन्छ भने
पावर ब्याङ्क त्यहाँ हुँदैन, यहाँ हुनु पर्यो।
675बाट पोखरा यात्रु महानुभावहरू कृपया गेट नम्बर 2 तर्फ प्रस्थान गर्नुहोला।
कहाँ छ नि थाहा छैन।
धन्यवाद। Dear passengers, may I have your attention please? Yeti Airlines announces the departure of flight number 675 to Pokhara, 675 to Pokhara. All traveling passengers are kindly requested to proceed towards gate number 1.
त्यो कालो ब्याग दिनु त, त्यहीँ छ नि
Thank you.
लिँदा हुन्छ।
Dear passengers, may I have your attention please? Yeti Airlines announces the departure of flight number 675 to Pokhara, 675 to Pokhara. All traveling passengers are kindly requested to proceed towards gate number 2. Thank you.
यहीँ रहेछ। यसको स्टिकर।
यो चाहिँ त्यहाँ राखेर त्यो चाहिँ बोकौँ होला हौ।
धेरै गह्रौँ छैन यो?
अलिक गह्रौँ नै छ।
सुटकेस पनि गह्रौँ छ। सुटकेस झन् कसरी लाने?
सुटकेस होइन कि त्यो तिम्रो कालो।
त्यो त हलुका।
त्यही भएर त यो चाहिँ ह्यान्ड क्यारीमा, ए, लगेजमा दिएर।
मेकअप झिकेर राख नि त, जाऊ। लानु भइसक्यो, रोक रोक।
सुन्नु न दाइ, यो चाहिँ ह्यान्ड क्यारीमा लगेर यो चाहिँ लगेजमा हालिदिनु न। त्यो चाहिँ ह्यान्ड क्यारीमा लान्छु, यो चाहिँ लगेजमा हालिदिनु।
भइसक्यो, भइसक्यो।
यहाँ मेकअपको सामान छ, अनि फेरि निकालिदियो भने।
केही फरक
निकालिदिँदैन होइन?
झन् मेकअप चाहिँ झन् यहीँ बोक्नु पऱ्यो।
अनि यहीँ हाल्ने?
भनेपछि निकाल्दैन दाइ, त्यतिकै कन्फिडेन्ट भइसकेको छ। खै ल्यायो बोर्डिङ पास?
कता हो?
यताबाटै जाने होला हौ राख्नु पनि।
यताबाट जाने होला हौ राख्न पनि। धन्यवाद। 11 बजेको फ्लाइट 11:15मा हामी भित्र अब छिरिसकेका छौँ। अब त्यस्तै हो, हेर्नुहोस् है, नेपालमा डिले नै हुने हो। मिलाइजुलाई क्यान्सल भएको भए चुना लाग्थ्यो, तर पनि रिक्स मोल्दै हामी ढिलो नै आइसकेको छौँ। कहाँ बस्ने भनेको? बस्न त जहाँ बस,
होइन, मैले उस हेर्न खोजेको क्या।
गेट 1 ऊ त्यहाँ श्री एयरलाइन्स, ल जाऊँ न उता।
गेट 5 हो हाम्रो त। गेट 5।
यहाँभित्र रहेछ ल।
चिप्लिँदो रहेछ क्या मेरो यो चप्पल, चिप्लिँदो रहेछ क्या।
म कस्तो चिप्लियो झन्, चप्पल कसको चिप्लिनु?
चप्पल त चिप्लिँदो रहेछ।
यो थपेको रहेछ है पछि, यो थिएन पहिला, थियो होला थिएन त, अब रेनोभेट गरेर होला हौ। गेट 5 उता। ए फिक्स छैन, मान्छे गएन होइन, यत्रो बिति स्याउ स्याउती छन् अनि।
5 माथि देखाएर
हँ?
म भित्र एन्ट्रीमा देखेँ।
हँ? छैन। हँ? ए जाऊँ न यता जाऊँ, सोधौँ।
कति बजेको छ?
ठिक छ केटाहरू, फ्लाइट छुटेको छैन। अब चाहिँ हामी पनि यहाँ कुनामा बसेर कुर्छौँ। अनि अब यहाँबाट प्लेन चढे पछाडि एक दुईवटा सानो क्लिप, त्यहाँबाट अनि उडिसके पछाडि अनि पुगे पछाडि अब रमाइलो भ्लगहरू जति पुगे पछाडि।
रहेछ।
हँ? ए सिस्टम आएछ नि त केटा हो, सिस्टम।
ऊ यहाँ बस न, म यहाँ सामानहरू राखौँ के ब्यागहरू।
खोइ छोड त देखाइदिउँ भनेको सिटमै ट्याक्क लगाएर चार्जिङ मल्टिप्लगहरू पनि प्रोभाइड गरिएको रहेछ है, हो कि क्या हो?
ऊ त्यहाँ छ त।
काम गर्छ गर्दैन चेक गर्ने हो, काम गर्छ गर्दैन चेक हानिदिउँ न त होइन। यो कभरले दुःख दिँदो रहेछ एक नम्बरमा त, यसलाई मिलाएर राख्नुपर्ने हुन्छ।
सुन ल दिदी, हाम्रो 953 छ ल।
सुन्नु पर्दैन, कुरुरु जान्छन्। अँ ल,
Flight number zero civic sense
हँ
zero civic sense.
मान्छे हेर्न गयो भनेर भएन होला यो त, त्यो त हाम्रो चाहिँ जिरो सिभिक सेन्स होला नि, जहाँ पाए त्यही क्यामेरा राखेर। अब यो काम गर्छ गर्दैन हेरौँ होइन,
हान्ने कि चाहे
ट्राई गरेको हुन्छ कि हुँदैन। यस
रहेछ।
ल केटाहरू चार्ज भइसकेको छ फोन। कसरी घटेर 67 कति बेला पुग्यो यार?
डाटा अन होला, त्यसले खायो होला। 11:30 भनेपछि कति बज्यो र अहिले? मेरो फोन देऊ न, मेरो फोन छँदैछ होइन।
यहाँ छ 11:20 भयो।
केटाहरू अरूलाई डिस्टर्ब गर्नु पनि भएन। अहिलेलाई यति नै। अनि प्लेन चढे पछाडि आउँछु। इन्जोय।
हेलो, हामी चाहिँ प्लेनमा चढिसक्यौँ। Waiting for take off. See you, bye. Delay, delay, delay.
एक घन्टा त्यतिकै ढिलो, फेरि 15 मिनट ढिलो।
Hello, hello, mic check. के भन्न चाहनुहुन्छ तपाईँ?
म सुत्न चाहन्छु।
कस्तो लागिरहेको छ तपाईँलाई?
डर लागिरहेको छ।
किन?
हल्लिन्छ।
म हुँदा हुँदा पनि डर लाग्छ तपाईँलाई?
एकदमै लाग्छ।
Sorry guys. Baby, ओ बेबी, मैले यहाँ गीत गाएको छु होइन, त्यो चाहिँ म्युट गर ल, नहाल ल। भर्खरै बिर्सेछु कि। यस्तो तन्केर हेर्दैछ। अब नेक्स्ट टाइम चाहिँ तिमी विन्डोमै बस ल।
त्यसपछि तिमी तन्किन्छौ नि।
तन्किँदिनँ। छ्या, को तन्किन्छ हौ यस्तो डरलाग्दो।
एकदम डेन्जर डेन्जर।
आदरणीय यात्रु महानुभावहरू, हामी चन्द्रगढी विमानस्थल भद्रपुरमा अवतरण गरेका छौँ। बाहिरको तापक्रम 29 डिग्री सेल्सियस छ। सिटको पेटी बाँध्ने सङ्केत बत्ती ननिभेसम्म र जहाजबाट नरोकिएसम्म कृपया आफ्नो सिटको पेटी नफुकाल्नुहोला।
के छ केटाहरू, अल्ले चल्ले फेरि
ल्यान्ड भएछ, सामान त अघि आइसक्यो।
एउटा दर्दनाक यात्रा पछाडि हामी आइसक्यौँ।
चाहिँ होइन है बिचरा। हेलो।
बिचरा भयो, मलाई डर लाग्यो, मलाई डर लाग्यो, मलाई डर लाग्यो भनिदिएँ होइन।
ए हो, ल हुन्छ, हामी यहाँ भर्खरै ल्यान्ड भयो
हामी भद्रपुर भद्रपुर होइन, भद्रपुरमा ल्यान्ड गरिसकेको छौँ।
एक घन्टा भयो अरे आएको।
ऱ्याम जोड्नु पर्ने कारणले गरेर हामी अहिले अड्किरहेको छौँ। ऱ्याम भनेको के हो सोध्नुहुन्छ भने मलाई पनि थाहा छैन।
ब्यागहरू निकाल न अब, माथिको निकाल त तिमी।
अझै ननिकालेर कि एकैछिन राम आउँदै। कम्पिटिसनै हो कि क्या हो, हँ? अलिकति है यसो ल, हामी पनि निक्लिने हो।
निक्ल्यौँ न अन्त, किन अड्केको?
के अर्को ब्याग कहाँ? नमस्ते नमस्ते। ल केटाहरू, भद्रपुर ओर्लिने बित्तिकै सुरुमै खै त अर्को झोला एमके ए यता रहेछ।
कुन अर्को?
तातो हावाले हामीलाई स्वागत भइसकेको छ। एकदमै तातो हावामा टक्क तराईको वातावरण देख्न सक्नुहुन्छ, फराकिलो छ एकदम। आइसकेको छौँ, ऱ्याम पनि आइसक्नु भएको छ।
होइन होला हौ ऱ्याम।
यो त नेपाल आयल निगमबाट तेल हालेर अब फेरि हामी काठमाडौँतर्फ उड्ने बेला छौँ। हाम्रो एकजना दाई कुरिरहनु भएको छ 1 घन्टादेखिबाट। दाईलाई पनि रिस उठेको छ होला, सायद मलाई पनि रिस उठेको हुनसक्छ। के गर्नु अब यस्तै छ, हामीले मान्नुपर्ने हुन्छ। Welcome to Dharan.
जे पाइदियो नभनिराख है।
भद्रपुर। नमस्ते गर्दै हुनुहुन्छ दाइले, कसलाई गर्नुभएको हो, हामीले पनि नमस्ते गरिदिउँ। एकछिन त्यहाँ बिचमा भिडियो र फोटो मनाइ छ भनेर खिचिएनौँ। लगेजहरू लिइसके पछाडि हामी लाग्ने सिलगढीतर्फ लाग्छौँ।
केस ल्याएर राम्रै गरेछ है। सुटकेस ल्याएर। हजुर बिस्तारै लिएर आउनु न।
राम्रै गरिएछ गर्नु त। अब फर्किँदाखेरि सरर
गर्मी चाहिँ डेन्जर है।
त्यस्तो गर्मी लागेन मलाई,
धुप्प भएन।
तातो हावा छ होइन। ल हाम्रो फरारी यहाँ रेडी छ।
ल्याउ त। म अगाडि बस्छ, पछाडि बस्छ।
म अगाडि नै बस्छु होला, गाडी लाग्दैन कि अगाडि बस्यो। एकछिन अब दाइले शीतलले बनाउनुहुन्छ नि त।
गइहाल्नु होला। बस्छ अगाडि।
अरू
कमिला छ है त्यहाँ,
कहाँ?
त्यहाँ मुना भुइँमा टोक्छ।
त्यो के हो,
कमिला, कमिला, रातो कमिला।
खोइ कहाँ
त्यसो भए यता घुमाइहाल्नु नि त अनि।
त्यो ढोका लाउनु।
कमिलाको घर भेट भएको छ, दादाले यहाँ भन्नुभएको छ, ठोक्छ भन्नुभएको छ। ऊ यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ कमिलाको घर फेला परेको छ। अब हामी हाम्रो फरारी चढेर लाग्छौँ सिलगढीतर्फ। के 1.5 घन्टा टाइम लाग्छ भने? 1.5 घन्टा, 1 घन्टामा पुग्छ सिलगढी पानी ट्याङ्की।
एक घन्टा। पानी ट्याङ्की होइन हौ। बस्छ न।
बस्छ, तिमी बस्छ नि त, म त अलिकति जाउँ ल।
आउनुभएछ भाइ।
कति टाइम लाग्छ दाइ अब हामीलाई यहाँबाट?
लाग्छ आधा घन्टा।
हेलो।
आधी घन्टामा पुग्छ मामी?
अँ पुगेँ कि यहाँ गाडीमा जाने हो, सिलगढी जाने हो।
ए नजिकै रहेछ ल सिलगढी। अब दाइले आधी घन्टामा जस्तोमा पुगिन्छ भनेर जस्तो अनुमान गर्दै हुनुहुन्छ।
अँ ढिलो भयो नि त अलिक
तराईको बाटो तपाईँहरूले देख्न सक्नुहुन्छ, सारा सम्म ल आँखाले नभ्याउनेसम्म बाटो छ।
है। भनेको छुइनँ, अब सिलगढी पुगेर कल गर्छु। स्कुलमा होला, फोन उठाउँदैन होला अनि यतिखेर त।
ल अब हामी एकछिन यसो ट्याक्क लाएर सिलगढी पुगे पछाडि चाहिँ सुरु गर्छौँ है त भ्लग।
अँ भयो भयो, अब काकाले भेटाउन। अँ
अथवा बाटोमा केही इन्ट्रेस्टिङ कुरा देखिएछ भने फेरि सुरु गरौँ ल।
अँ
अहिलेलाई चाहिँ एकछिन पानी सानी किन्ने यताउति टाकटुक रोक्नु।
गाडीमा हौ, अर्जुन दाजुले भन्नुभएको थियो, भनिदिनु भएको थियो नि त।
गाडी चेन्ज गरेर नेपाली नम्बर प्लेटबाट हामी इन्डियन नम्बर प्लेटतर्फ लाग्दैछौँ। धन्यवाद दाइ।
हवस्।
ल केटाहरू अब हामी एकछिन कुर्दैछौँ होइन, पानी आउँदैछ, सामान आउँदैछ, पानी लिएर आइसकेको एकछिन आइसकेको छ। टक्क पानी खाएर हामी लाग्नुपर्छ।
सिलगढीतर्फ लाग्नुपर्छ अब।
म त खाजाहरू खानुहुन्छ होला भनेर सोचेको थिएँ।
ए
हुन्छ, तल राखिदिनु।
बाजेलाई भेट्नु गएको नि अब। हुन्छ।
हजुर, हस् दाइ, धन्यवाद।
हुन्छ, ल राम्रोसँग जानु होला।
ल, हाम्रो सबै काम चाहिँ दाइले गरिदिनु भएको छ, धेरै धेरै धन्यवाद दाइलाई। ल केटाहरू, हामी फाइनल्ली बोर्डर कटिसकेको छौँ। ट्याक्क लाएर चिल्ला चिल्ला रोडहरू तपाईँहरूले देख्न सक्नुहुन्छ। हाम्रो अगाडिपट्टि हामीसँग हुनुहुन्छ हाम्रो प्यारो दाई, ट्याक्क लाएर दाइले चलाउँदै हुनुहुन्छ। पछाडिपट्टि छिन् हाम्रो श्रीमती। अहिले हामी ठ्याक्कै इन्डियाको बोर्डर के अरे दाइ, पानी ट्याङ्की होइन, पानी ट्याङ्की, इन्डिया बोर्डर पानी ट्याङ्कीमा छौँ।
पानी ट्याङ्की।
सरर लाएर अब हाम्रो डेस्टिनेसन भनेको चाहिँ सिलगढी छ। लगभग दाइले एक घन्टा जस्तोमा पुगिन्छ भन्ने अनुमान गर्नुभएको छ।
पौने घन्टामा पुगिन्छ।
पौने घन्टामा पुगिन्छ फिक्स सर्ट, त्यसमा कुनै डाउट छैन। गर्मी त तर त्यस्तो विधि त छैन रहेछ है दाइ अहिले।
आज चाहिँ छैन, हिजो चाहिँ मर्नु थियो।
मर्नु थियो ए भनेपछि सही टाइममा आएको रहेछ। दुम्म भएर होला है, दुम्म भएर पनि अलिअलि गर्मीमा बाँचियो जस्तो छ।
हो नि,
तर यतातिर गाडी कुदाइ त डेन्जरै हुँदो रहेछ है दाइ।
हो र, यो त केही पनि होइन, नर्मलै।
अघि होइन, अघि भेनासँग आउँदा पनि सातै उड्ने गरी स्वाइँ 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 सानो बाटोमा।
ए हो, भनेपछि तपाईँ काठमाडौँ मात्रै बस्नुहुन्छ कि हो?
हजुर, काठमाडौँ, हाम्रो पहाड घर चाहिँ पोखरा।
पोखरा, त्यही भएर यता नभए,
यता अलि छैन त्यस्तो। हजुर हो, यतातिर
नत्र भने यताको त काठमाडौँको ड्राइभरले यहाँ सक्दैन नि ड्राइभ गर्न।
सक्दैन। मैले अघि नै अड्कल गरिसकेँ, कति बेर लाग्छ अब पुग्न होटेल भनेर भन्दाखेरि दाइले आधी घन्टा भन्नुभयो। अनि
आधी घन्टा त होइन, 15 मिनट हो।
15 मिनट रहेछ होइन, अझ आधी घन्टा भन्नु, जो आधी घन्टा जस्तो भन्नुभयो। मैले चलाएको भए 1-1.5 घन्टै लाग्थ्यो दाइ, त्यसमा कुनै डाउटै छैन। सही।
यस्तो के भने अब
हजुर
काँकरभिट्टाबाट सिलगढी जहाँ अहिले जाँदैछौँ त्यहाँ भनेको 32देखि 33 किलोमिटर हो।
हजुर हजुर
हो, यहाँ चाहिँ भनेको पौने घन्टा लाग्छ खाली बाटो हुँदाखेरि।
हजुर
अब भिडभाडमा चाहिँ समथिङ 1.5 घन्टा, कम्तीमा पनि 1.5 घन्टा लाग्छ।
हजुर दाइ,
अब बाटो त चिल्लो बाटो छ नि त होइन, तर अब यहाँबाट दमक पुग्नलाई 2.5 घन्टा नेपालको बाटो हिँड्नु पर्दाखेरि ठ्याक्क 2.5 घन्टा लाग्छ, तर 50 किलोमिटर हिँड्नु पऱ्यो।
हजुर हो। ए ठिक, हजुर हजुर, ए ठिक ठिक दाइ। अनि नयाँ सरकार आइसके पछाडि बोर्डरतिर कतिको के कुरामा परिवर्तन भयो?
अलिक धेरै नै कडा छ अहिले।
धेरै कडा छ है। ए के हाम्रो लागि राम्रो होला कि नराम्रो कि कस्तो दाइ?
अब मेरो लागि चाहिँ मैले सोच्दाखेरि चाहिँ धेरै राम्रो,
ए राम्रो, ठिक छ।
धेरै नै राम्रो होइन।
हजुर
जुन नयाँ सरकार आयो एकदम गुड छ मेरो लागि।
हजुर, तपाईँको लागि जे होस् ठिक।
अरूको लागि कस्तो के छ अब दोग्ला मान्छेहरूले दोग्ला कुरा गरिहाल्छन्, गर्नेलाई गर्नु देऊ, तर खुट्टा तान्ने काम नगर भन्छु क्या म चाहिँ।
हजुर हजुर हो, हजुर दाइ, ओ ठिक दाइ,
अब पहिलेको नेताहरूले, पहिलेको सरकारले होइन काम त नगरिकन लुटेर खाएर बसिरहेका हुन् नि त होइन।
हजुर दाइ, ओ ओ त्यो त 100% हो दाइ, हो।
अहिले अब अहिलेको त भर्खर 1.5 महिना पनि भएको छैन,
कति कुरामा के के देखिसक्यो होइन दाइ?
धेरै कुराहरू देखिसक्यो।
हजुर
तर उसले पनि अब 5 वर्ष गरेर देखाओस्, खान्छ भने खाओस् न भन्ने कुरा हो मेरो चाहिँ सिद्धान्त त्यही हो।
अँ अँ हो, 5 वर्ष उसलाई गर्न दिनु पऱ्यो क्या दाइ मेन भनेको।
गर्नु दिनु पऱ्यो क्या, जे जस्तै भए पनि गरेर देखाउने उसको लक्षण छ, तर गर्नु देऊ भन्ने मेरो सिद्धान्त।
हजुर हजुर, अहिले इन्डियाबाट पनि सामानहरू बेच्न नदिने भनेर इन्डियातिर हडताल गरे जस्तो कुरा गर्दै हुनुहुन्थ्यो भेनाले,
हजुर।
इन्डियनहरूले। अनि बिहारीहरूले हामी नेपाल नजाने हो भने यिनीहरू भोकै मर्छ तिमीहरूको देश भने जस्तो कुरो पनि गर्छन् रे होइन?
तर त्यो होइन, त्यस्तो होइन।
हजुर
यो कुरा चाहिँ म अलिकति के भन्छु भने अब यो जुन नेपालमा अहिले सब्जी खाद्यान्न कुराहरू भयो होइन, यो चाहिँ अब ओसार पसार भइरहेछ।
हजुर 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 हजुर
व्यापारीहरू चाहिँ ठप्पै बन्द गर्दा ठिकै हुन्छ।
हजुर
तर अरू अब अलिअलि खद्रा खुद्रो ल्याउने,
हेलो,
हजुर
ललितजी बोल्नुभएको हो?
घर परिवारले ल्याउने चाहिँ
हेलो, ललितजी हो?
ल्याउनु छोडिदिँदा हुन्छ होइन?
छोडिदिँदा हुन्छ भन्ने कुरा हो होइन।
ए, हमारा बुकिंग
ठुलो पैसा चुहावट हुने पनि त होइन यसबाट होइन?
अँ,
था सेंट्रल प्लाजा में।
सानो घर चल्ने हो, कतिजनाले दुई चार पैसा
घर चल्ने हो।
हमारा बुकिंग था, बुकिंग।
जोगाएर है गरिबहरूलाई सस्तो हुने कुरामा हो, त्यो पनि ठिक कुरा हो।
अँ अँ, व्यापारीहरू चाहिँ व्यापारको
हाँ, प्लीज चेक कर दीजिए ना।
ठुलो
चाहिँ बन्द गरोस्।
या।
यो चाहिँ
ठुलो कारोबार गर्नेलाई चाहिँ होइन?
अहिलेको सरकारले यो गर्नै पर्छ।
ये हम आ रहे हैं, हम रास्ते में है, इधर
हजुर
अरे आफ्नो नेपालमा पनि केही उत्पादन गरेर
कतर वीजा से।
हजुर
खाने बनाओस् न भन्ने कुरा हो क्या।
हो त एकदम।
नेपालकोले गरून्, बाहिरको चिज ल्याएर खानु नपरोस्।
हजुर
किन
अहिले उहाँ अब काठमाडौँतिर त अनि केरै त राम्रोसँग पाइँदैन दाइ।
400 रुपियाँ 500 रुपियाँ दर्जन भन्छ अरे, त्यो त अचम्मको कुरा भयो नि त।
अँ इन्डियाबाट जाँदो रहेछ जम्मै केरा खासमा।
हो त नि,
अब नेपालकै खाने भन्दाखेरि अब पुऱ्याउन सकेको छैन त्यो पनि समस्या हुँदो रहेछ कि फेरि।
सकेको छैन। त्यो त अब गर्ने नभएर हो नेपालमा।
अँ
त्यो सबै भएको भए त यो सबै कुरा हुने थिएन।
हजुर हजुर दाइ।
यो सब नभएको कारणले चाहिँ अब सबै गर्ने मान्छेहरू सबै विदेशी लागिहाले।
हजुर
यहाँ गर्ने भने कोही छैनन्, लजाउने होइन, अब आफै आफै ठुलो हुने खालको भएर चाहिँ
हजुर हो, सानो काम भन्ने कामलाई तुलना गर्ने है।
त्यो चाहिँ अब नभएको कारणले चाहिँ अनि अब हर चिजको महँगाइ बढेको हो क्या नेपालमा।
यहाँ हो, 15-20 वर्ष अगाडि चटपटे जम्मै बिहारबाट आएर बेच्थे हो कि भन्नु न, कपाल काट्ने सबै उसको हुन्थ्यो।
हो नि, हो त नि।
अहिले बल्ल बुद्धि पलाएर नेपाली उहाँ काठमाडौँ।
धेरै छैन अझै पनि नेपालमा नेपालीहरूले गरेको।
अँ
त्यही अलिअलि यसो अब जानेको बुझेको गरेर बाहिरै अब इन्डिया बसेर सिकेर त यहाँ आएर गर्दैछन्।
हजुर हो
तर त्यो भन्दा पनि अब त्यतिले नै गर्दै गर्दै अरूलाई पनि तालिम दिएर सिकाएर अनि यतै नेपालमै गरेर खाने होस् न होइन।
प्रो हो ठिक ठिक
यो कुराहरू चाहिँ ध्यान दिनु पऱ्यो कि अहिलेको सरकारले
हो
तालिम खोलिदिनु पऱ्यो क्या, हर चिजको पनि तालिम होस्।
हो। कला भयो भने अरू केही चाहिँदै चाहिएन नि होइन दाइ?
के चाहियो? केही चाहिँदैन नेपालमा गर्नलाई कला चाहियो। गर्ने मान्छे क्षमता भएको मान्छेहरूलाई राख्नु पर्यो, गर्ने सक्नु पर्यो, बस केही चाहिँदैन अरू।
हजुर हजुर देश त्यसै अनि खतरा भइहाल्छ होइन दाइ?
गरिहाल्छ देश त त्यसै अगाडि बढिहाल्छ नि।
ल केटा हो, हामी अब ट्याक्क लाएर सिलगढी पुगे पछाडि फेरि गर्छौँ। अहिलेको लागि ब्याट्री सकेको छ। इन्जोय।